सो जस्तो कि यसलाई चाहिँ इकोनोमिकली कुरा गर्न सकिन्छ इन the sense that हाम्रो production unit, production per cost, के अरे, पर युनिटको कस्ट कति भइरहेको छ, कति हुनुपर्ने र स्ट्यान्डर्ड कति हो भनेर ग्लोबली।
जलविद्युतको?
हजुर, हजुर।
म यसमा एउटा भनिहालौँ, अनि तपाईँको बेटर फिगर हुन्छ है। मलाई कपाल दुख्या चाहिँ केमा छ भनेदेखि है, यो पर युनिट कस्ट हाई भयो भनेर उठाएको जमानामा यो विजय कुमार पाण्डे नेपाल टेलिभिजन थियो, उनी एकदम चर्चित चाहिँ त्यो बेलाको चाहिँ प्रोग्राम हुन्थ्यो उनको, मलाई ल्याएको थियो ठ्याक्क यो बहुदल आउनु अगाडि र भारतले नाकाबन्दी गर्नु 2 हप्ता अगाडि जति हो क्यारे। म जागिर छोडिदिएँ होइन, मैले त रिसेको झोकमा चाहिँ काम छैन नेपाली सरकार जागिर खाएर भने छोडेको थिएँ क्या। अनि इन्डिपेन्डेन्ट भएर त्यो बेलादेखि अहिलेसम्म त्यसै छ है। यो ठिक्क चाहिँ भारतले त्यो बेला नाकाबन्दी 13 महिनाको जुन गर्यो नि, मरिचमान गभर्मेन्ट हुँदा, पञ्चायतै थियो लास्ट लास्ट होइन। त्यहाँ चाहिँ नि मैले के भनेको थिएँ भने भुटानले त्यो बेलाको फिगर होइन, अब फेरि कस्तो चाहिँ डलरको भाउ माथि तल भइरहेको बेलामा यो बडो होसियार साथ कुरा गर्नुपर्छ। तर नम्बर यति स्टार्क छ, भुटानले त्यो चुखा सुखा इत्यादि बनाउँदा $500 प्रति किलोवाटमा बनाएको कन्स्ट्रक्सन कस्ट है, कुलेखानी 2000 थियो क्या।
त्यो बेला?
अरुण 3 अहिले चाहिँ पछि आएर चाहिँ जुन thank God त्यो चाहिँ खारेज भयो होइन, 5400। अब यो त भनौँ अरुण 3 खारेज भएको 1995-96 तिर।
होइन, अन्त इन्फ्लेसन, भ्याल्यु अफ डलर त्यो कुरा।
त्योभन्दा गर्दा त्यति इन्फ्लेसन त हुँदै हुँदैन नि, चार गुणा महँगो भन्ने त कुरा आएन नि, होइन?
त्यो त हुँदैन, हुँदैन। हुँदैन, हुँदैन।
अहिले इथियोपिया हामी जस्तै भूपरिवेष्टित राष्ट्र होइन, हामी भन्दा पनि ठुलो द्वन्द्व खेपेको त्यो मुलुक होइन, उसले ग्रान्ड रेनेसान्स ड्याम भन्ने 6000 मेगावाटको बनाएको छ त्यो।
6450।
कति ब्लू नाइलमा होइन, ए 6000 भनौँ, पञ्चेश्वर जस्तै भनौँ न होइन। उसले 2011मा सुरु गरेर 2019मा पहिलो टर्बाइन बनाइसक्यो है। उसले बनाएको कति भनेदेखि चाहिँ नि उसले अबाउट $800 पर किलोवाटमा बनाए।
$775।
800 भनौँ न अब।
फाइभ
यो कहिलेको कुरा हो यो?
अहिलेको।
अहिलेको?
2019 है। अब हाम्रो एभरेज कस्ट कस्तो आइरहेछ भने प्राइभेट सेक्टरको पनि पहिले त राम्रै गर्थे, अहिले पनि तिनीहरू पनि बिग्रिन थालेछन् होइन। तर नेपाल सरकार अब त्यो अरुण 3 त भनिहालेँ 5400, how do you justify that होइन? र अरू अहिले पनि भनौँ न यो मर्स्याङ्दी सर्स्याङ्दी यो कस्ट हेऱ्यो भनेदेखि 3000 4000 कति डलर मात्रै आइरहेछ। ए बाबा, इथियोपियाले 800मा सक्छ भने है, हाम्रो चाहिँ भनौँ 800को सट्टा 1000 ल मानौँ एकछिनलाई, हाम्रो चाहिँ बाटो थिएन अरे, यो थिएन अरे, अनेक हुन्छ है। 4 गुणा 5 गुणा महँगो किन?
के कारणले बढ्छ यो? टाइममा नभएको?
यसमा हामी आउँछौँ अहिले है। यो मेरो ऊ चाहिँ के छ भने अब म त अब let's get into the political economy of it है। यहाँ एकदम ठुलो फेलियर चाहिँ नि मैले यसमा चाहिँ अब हाम्रो एफएनसिसिआईका साथीहरू रिसाउँछन् अनि त्यो मलाई बोलाउँदैनन्, हाम्रो प्राइभेट सेक्टरको फेलियर भन्छु, सरकारी सेक्टरको त छँदैछ फेलियर होइन, यसलाई कन्ट्रोल गर्न नसक्नु। तर दुई तिनवटा कुरा छ। एउटा चाहिँ नि अहिले हाइड्रो पावर बनाउने भनेको ड्राइभिङ फोर्स भनेको कन्स्ट्रक्सन इन्डस्ट्री छ। इन्डस्ट्री, हाम्रो उद्योग धन्दाले मलाई सस्तो बिजुली चाहियो ताकि म राम्रो उत्पादन गर्न सकौँ भन्ने प्रेसरै छैन यहाँ है। होल हाइड्रो पावर कस्तो भने ठुलो इन्डस्ट्री बनाएको छ, ठिक छ, नेपालमा निर्माण क्यापासिटी म्यासिभली बिल्ड भएको छ, यो आफ्नो ठाउँमा छ है। तर त्यो निर्माण काम गर्दाखेरि चाहिँ त्यहाँ बदमासी के हुन्छ भनेदेखि चाहिँ उही भेरिएसन अर्डर जस्तै त्यो इन्फ्लेटेड कस्टमा है। अब भोटेकोसीकै इक्जाम्पलबाट सुरु गरौँ, बिग्रिया तीबाट पनि हो होइन। पहिलोचोटि त्यो प्राइभेट सेक्टर आएको मध्ये त्यो होइन, अमेरिकन पान्डा कम्पनीले त्यो बेला 48 मिलियन डलरमा एस्टिमेट भएको थियो, यो प्राधिकरणकै अध्ययन हो त्यो है। तर प्राइभेट सेक्टरलाई गरेर दिने भनेपछि कतिमा भने 109 मिलियन डलर हो कि कतिको एस्टिमेटमा एग्रिमेन्ट भयो।
100 मिलियन डलर।
100, 109।
10 करोड डलर।
या 101.9 थियो क्या त्यहाँ होइन, मैले गरेँ मिलियन डलर होइन, करोडमा चाहिँ त अब एउटा शून्य यता आउँछ होइन। अब त्यो भनौँ 49 भनौँ 50मै बन्ने चिज 100मा किन बनाएको, एग्रिमेन्ट गरे भन्नुको मतलब त्यो जुन उसले चाहिँ नि त्यो पावर पर्चेस एग्रिमेन्ट हुन्छ होइन, त्यो बनाउने एस्टिमेट खर्चभन्दा त दोब्बरमा उसलाई त रुखबाट सुन फले जस्तो भयो होइन। अनि के भयो भने आखिर बनाउनु त उसले I'm sure 48मै बनायो होला होइन, तर उसले त एग्रिमेन्ट त नेपाल सरकारसित भन्नु हामी कन्ज्युमरले तिर्ने त डबलमा तिर्नु पऱ्यो। अब त्यसले उसले त 2-3 वर्षमा जम्मै पैसा चाहिँ नि उठाइहाल्यो मस्तीसँग, के के नाफा पायो गऱ्यो, अनि सोल्टी होटललाई बेचेर हिँड्यो होइन, बेसिकली भयो यही हो। अब यहाँ बदमासी चाहिँ त्यो हो क्या, पहिलो त कन्स्ट्रक्सनमा इन्फ्लेटेड कस्ट, अनि धेरै जसो हाइड्रो पावर कम्पनीहरू, सबै म भन्दिनँ, एकाध चाहिँ नि राम्रा पनि छन् क्या, बट हाफ अ डजन, एक डजन जति।
मसँग यहाँ महालेखा परीक्षकको रिपोर्ट छ।
त्यहाँ तिनीहरूले के महालेखाले पनि भनेको छ, यो तपाईँ आउनु होला त्यसमा है। ए के भने के देखाएको छ भनेदेखि चाहिँ नि त्यो कन्स्ट्रक्सनकै बेलामा चाहिँ त्यो कस्ट इन्फ्लेट गरेर त्यहाँबाट नाफा खाइहाल्ने, बिजुली महँगो निस्कोस् ऊ निस्कोस् त्योसित कसैलाई मतलब भएन होइन। पहिलो सामान आयात गर्दाखेरि इन्फ्लेटेड कस्टमा सेकेन्ड ह्यान्ड सामान ल्याउने, फर्स्ट ह्यान्डको चाहिँ मोल तिर्ने है। यो अब मै मन्त्री हुँदाखेरि त्यही भोटेको के अरे त्यही भोटेकोसीकै समस्या आएको थियो क्या। अमेरिकनले प्रेसर लाएर, अमेरिकन एम्बेसडरले प्रेसर लाएर त्यहाँ उनले चाहिँ मेरो यति बिजुली तिरेन प्राधिकरणले भनेर म अध्यक्ष छु है। अब मलाई थाहा छ त्यहाँ के भएको छ भनेदेखि चाहिँ त्यो उसले फ्लड एनर्जीको पनि पैसा चाहिँ मलाई त्यही रेटमा दिएँ भनेर त्यहाँ उसले गरे। अब प्राधिकरणले नतिर्ने भन्छ, फ्लड एनर्जीको हामी किन तिर्ने एक्स्ट्रा होइन, त्यो त बाढीको टाइममा हामीलाई नै बिजुली चाहिएको थिएन भनेर चाहिँ नि है। त्यहाँ झगडा हुँदाखेरि अमेरिकनहरूले बाफा सेनेटर डायन फाइनस्टाइनले नेपालको चाहिँ गार्मेन्ट रोकिदिन्छु र यो गरेर ठुलो थ्रेट ल्याएको छ क्या त्यहाँ है त्यो बेला। अब मैले त्यो बेला थाहा पाएँ के भनेदेखि यहाँ बदमासी गरेर रहेछ भनेर प्राधिकरणको चाहिँ नि एउटा टिमलाई इन्भेस्टिगेट गर्नु पठाएको थिएँ। त्यो मजा के छ भने लाइसेन्स उसले 36 मेगावाटको ल्याएर रहेछ होइन, सामान चाहिँ नि चाइनाबाट ल्याएको सामान चाहिँ नि 45 मेगावाटको त्यो जेनेरेटर टर्बाइन के के हालेर रहेछ उसले।
ओके।
लाइसेन्स 36 को ल्याएछ, 45 जेनेरेट गरेको छ, त्यो पनि बाढीको पानी चाहिँ ल्याएर दिएको छ अनि पैसा तिर मलाई भनेपछि अनि म सम्झन्छु एम्बेसडर राम्रो मान्छे थिए, मसित धेरै राम्रो थियो, पछि बिते हुने होइन, अमेरिकन एम्बेसडर माइक मालिनोव्स्की भन्ने क्या, आयो म कहाँ कुरा गर्न, this is ridiculous है, है यस्तो हुँदैन, एग्रिमेन्ट भने एग्रिमेन्ट हो, अनर हुनुपर्छ भने क्या। अनि मैले सबै ब्याकग्राउन्ड थाहा पाइसकेपछि उसले बदमासी गरेपछि मैले चाहिँ के भने भनेदेखि Mike listen, I mean you're good friend होइन, I mean you guys are good friends of ours, but this Panda company, you know what I want to do is I want to arrest that guy. I am warning you beforehand. What? What for? Fraud. ऊ जेल पऱ्यो। अमेरिकामा के हुन्छ भने ट्याक्स इभेजन एन्ड फ्रड भनेपछि त्योभन्दा ठुलो क्राइम चाहिँ अमेरिकामा के पनि हो, मान्छे माऱ्यो भने त्यति नहोला होइन, तर tax evasion fraud, for tax evasion and fraud भनेर what you mean भने क्या है। अनि मैले के भने भने हेर, उसले एग्रिमेन्ट गरेको छ यतिको 36को, उसले सामान भन्सार नतिरिकन, हाम्रो त पर मेगावाट पर किलोवाट चाहिँ भन्सार तिर्नुपर्ने हुन्छ त्यो इम्पोर्टेड सामानको होइन, उसले चाहिँ 45को ल्याएको छ, उसले चाहिँ त्यहाँ ट्याक्स इभेजन गरेको छ र त्यहाँ चाहिँ नि फ्रड पनि गरेको छ। अब त्यो बढी जेनेरेट गरे भने उसलाई मतलब थिएन त्यो बेला, मैले ट्याक्स फ्रड गरेँ त्यसले, so I have to arrest this guy. I'm not sure I do it, but I could do it, you know, but I'm just telling you right now भनेपछि रन थन्यो गयो है, I find out about हुन्छ भने भोलिपल्ट फेरि म टाइम लिएर आयो, के भन्छ थाहा छ, I did do this, I'm sorry about it, you know, that bastard Panda. उसले प्रयोग गरेको छ अमेरिकन राजदूतको भाषा यो, मेरो होइन यो है, that bastard panda भनेर गर्यो। अब त्यसले त अब बेचबाच गरेर हिँडिसक्यो होइन, तर कुरो के थियो भनेदेखि यस्तो बदमासी चाहिँ थुप्रो हुन्छ क्या त्यहाँ होइन। अब हाम्राले पनि त्यस्ता नचाहिने काम सिकेका छन् त्यहाँ, दुई चारवटा अब नामै नलिउँ, अब छन् हाम्रा कमन मित्रहरू होइन। त यसले गर्दाखेरि हाम्रो पर किलोवाट कस्ट होइन त। अब यसमा दोष मैले किन एफएनसिसिआईलाई दिइरहेको छु भने तपाईँहरू साँच्चैको Federation of Chamber and Commerce of Industry हो भने त तपाईँहरूले त मलाई सबभन्दा सस्तोमा बिजुली कसरी दिन्छ ताकि मेरो उत्पादन चाहिँ नि कम्पिटेटिभ होस् वर्ल्ड वाइड भन्नुपर्ने हो नि। उहाँहरू भन्नुहुन्न, किनभने उहाँहरूले जे गर्नुहुन्छ त्यसको चाहिँ अन्नेसरी खर्च नेपाली चाहिँ नि उपभोक्ताको टाउकोमा हाल्न उहाँहरूलाई सजिलो छ। अहिले कसैले प्रश्न उठाउँदैन। 90sमा चाहिँ कमसेकम उपभोक्ता संरक्षण मञ्च भन्ने चाहिँ चलाएको थिए मान्छेहरूले, त्यो सब यो चाहिँ 21औँ शताब्दीमा लोकतन्त्र आएपछि सब सुकेर गयो क्या होइन।
अब कालो बजार ऐन त खारेज गर्यो।
अब यही छ समस्या।
अब सानजी, तपाईँको प्रश्नको म सुरुबाट जवाब दिन कोसिस गर्छु।
हजुर।
हाइड्रो पावरको पर किलोवाट स्ट्यान्डर्डाइज कस्ट हुँदैन।
ओके।
किनभने साइट स्पेसिफिक हुन्छ,
फरक हुन्छ, माथि तल हुन्छ अलिअलि, तर 5 गुणा चाहिँ हुँदैन है।
हेड कति छ, फ्लो कति छ आदि इत्यादि हुन्छ है।
तर इकोनोमिकली यतिसम्म मेक सेन्स भन्ने हुन्छ होला नि त होइन?
त्यो त हुन्छ नि।
त्यही त।
तपाईँको जस्तै अब यो महालेखाको रिपोर्टबाट जाउँ।
हजुर।
महालेखा परीक्षकले रिपोर्ट के गरेको छ भने तपाईँको निजी क्षेत्रको एभरेज यो विशेष अवधिको गत 2 वर्ष अगाडिको 5 वर्षको अवधिको तपाईँको आइपिपीको एभरेज कस्ट पर किलोवाट पर मेगावाट 16 करोड 20 लाख, एनइएको एभरेज कस्ट 36 करोड 46 लाख। साइट स्पेसिफिक हुन्छ। तर अब यो के आयो भने यो अकाउन्टेबिलिटीको कुरा है। निजी क्षेत्रलाई अब पिपिएबाट आउने ट्यारिफ फिक्स छ, त्यो बढ घट हुँदैन, घटबढ हुँदैन। अब यदि कन्स्ट्रक्सन कस्ट बढी लाग्यो भने त नाफा हुँदैन, नाफा नभएपछि ऋणको साम ब्याज तिर्न सकिँदैन। अब एनईएको हकमा त्यो छैन। मैले त माथिल्लो तामुको छु अघि उदाहरण दिएँ। अब एनईएको त्यो के छ तपाईँको निजी क्षेत्रको 16 करोड पर मेगावाट हुँदाखेरि त्यो अवधिमा त्यति बेला भूकम्प आएको थियो, कोरोना आएको थियो, लकडाउन भएको थियो, भूकम्प पछि नाकाबन्दी पनि भएको थियो, अवधि त्यही नै हो। त्यही अवधिमा एनईएको चाहिँ 36 करोड, एनईएको कुरा, एनईएको सब्सिडीको कुरा गरेको होइन, प्राइभेट सेक्टर 16 करोड। त्यसमा पनि अब सबभन्दा राम्रो चाहिँ तपाईँको मिस्त्री खोलाको 13 करोड छ, अनि सबभन्दा महँगो चाहिँ तपाईँको सुपरमाई छ, 19 करोड छ। तर एभरेज चाहिँ 16 करोड आइपिपीले बनाएको छ भने एनईएले तपाईँको 36 करोड खर्च गरेको छ। किनभने एनईएमा त अघि पनि हामी भन्यौँ नि, बढी किन खर्च गरिस्, कुनै सजाय छैन। बढी खर्च गर्न पाइयो भने शुभ लाभ धेरै गर्न पाइयो। अब नेपाल सरकारको त केसम्म भनिन्छ भने ग्राउन्डमा 40% मात्रै खर्च हुन्छ, 6% त बाँडेर जान्छ।